यो सबै यो गुन्डु एरिया जस्तो क्या। त्यो पटुन्जेबाट कटेर आउने ठाउँ थियो, ऊ त्यो मन्दिर भएको ठाउँ उतापट्टि, अनि यता यो सबै गुन्डु हो क्या त। यहाँ अहिले देखाउँला नि तपाईँलाई गुन्डु कस्तो छ भनेर।
उतैपट्टि भयो।
ए वहीँबाट
यता कुन ठाउँ हो?
पाइलट बाबा आश्रम।
बाबै छ नि, खै त बाबा? के हो साथी उमेश सर, यो त बुझ्नु पऱ्यो नि त कुरो।
उत्तराधिकारी छ बाबा,
के हो?
जिपलाइन यो
आसरपुरी।
ऊ गुन्डु
गुन्डु।
दाइ, मेन गुन्डु भने त्यही हो नि हो, देख्नुभयो उता त्यही हो है, हेर्नु यो जिप लाइन हो है, अहिले चाहिँ बन्द छ।
अनि यो रिसोर्ट कहाँबाट छिर्ने हो त?
रिसोर्ट कहाँ कहाँ नि मलाई
ल उमेश सर,
ल साह्रो पऱ्यो ल, हेर्नु त देखिन्छ कस्तो। ल दाइ अब उपत्यका ल हेर्नु।
रानीकोट। ए ल राम्रो छ त रमिता।
ठिकै होइन, तल उतै जाउँला माथि उता
मुरली खोला को रेनबो ट्राउट।
दाइ, ट्राउट फार्मलाई हेर्नु यहीँ मुरली खोला, यो एउटा ट्राउट हो।
अनि त्यो खोला उयो हो, त्यो अब के।
1.75 घन्टादेखि 2 घन्टासम्म घर पुग्थ्यो सर हिँडेर।
हिँडेर
छोटो बाटो
के स्कुलबाट?
गगनहरूले भने नि जङ्गल जङ्गलमा छोटो बाटो, यो बाटो छ क्या त्यहाँ।
ए बाटो नि परेको ठाउँ रहेछ त।
एक घन्टामै हिँडिन्छ। हिजो 7 बजी हिँड्यो भने कहाँ कहाँ घुमेर आयो। त्यो बाटो त पल्लो
अर्को महाकाल ट्राउट फार्म।
पछि उता अर्को नै खोलेको थियो।
माने दोकान चाहिँ हो।
म पढाइ यहाँ पढाएँ मैले।
अन्त
त्यसरी हो भने त्यसमा सुटिङ, त्यसरी हो भने त्यसमा सुटिङ हुन्छ उयो होला। त्यतिमै सुटिङ गर्छ
ए
थोडा यता घट्यो। के गर्दै हो? के बनाउनु लागेको यो हाम्रो स्वास्थ्य चौकी दाइ।
ए ल
स्वास्थ्य चौकी, स्वास्थ्य चौकी।
उमेश सर, सुन्तला नि हुँदो रहेछ है, सुन्तलाहरू खै नि।
सुन्तला भोट रहेछ नि त।
सुन्तला रोपाइँ सुरु भइरहेछ दाइ। यो रोपाइँ छ नि
रोपाइँ सुरु भयो।
यो दाइहरू माथि अलिक गएर छ, तर यहाँ
ए अलिक अलिअलि त रहेछ।
पहिला ठुलो थियो, अब पछि भाँचिएर के के भएर कसले हाने हो दाइहरूले।
Rainbow trout.
यो पानी लगेको त्यो मैले मुद्दा हाल्छु भनेर अस्ति यो बाटोलाई चाहिँ।
जग्गा चाहिँ यो
यो अर्काको जग्गा माथि अर्काको जग्गा यो।
होइन, यो चाहिँ जग्गा तिम्रो। अनि यहाँ काँटा के भयो?
अनि यो एक धेरै काटियो कि हामीले त्यहाँदेखि नै अलिकति गरेर भित्र काट्नु भनेको थियो।
ए जग्गा।
ट्राउट फार्म आयो है, मूल खोला रेनबो ट्राउट। सर पनि आइदिनु भयो, सरहरू पनि।
यता धमिलो पानी हुँदैन है।
सबैतिर छ, छुट्टै छुट्टै क्याटेगोरीको हाले के माछा।
अब ट्राउट पनि छ, ट्राउटहरू चलाएको छैन। सबै राम्रो राम्रो क्वालिटीकै माछाहरू गर्नुपर्छ। यो तिनवटामा छ ट्राउटहरू फाल्यो, त्यतापट्टि ट्राउट सुरु भयो, ट्राउट अलिक देखिरहेको छैन,
अनि उताबाट पालेरै गर्ने कि उता ल्याउने?
सबै ह्याचरी भर्खर खोलेको ह्याचरी।
जित सरले माछा पार्दै हुनुहुन्छ है। ल पार्नुहोस् पार्नुहोस्। भागिहाल्दो रहेछ त। खोइ।
म त 8 के गएछ नि यसमा।
यो चाहिँ ललितपुर है, महालक्ष्मी नगरपालिका 10 नम्बर वडा कार्यालय। लाकुरी भन्ज्याङ आइपुग्यो है। लाकुरी भन्ज्याङ। अब माथिल्लो कि तल्लो बाटो हो?
दाइ लाकुरी भन्ज्याङ, लाकुरी यहाँ झर्ने हो हामी, ऊ माथि गएर आउनु, सिधै सिधै जाउँ, आउनु न।
लाकुरी भन्ज्याङ
त्यो डाँडामा
काठमाडौँ उपत्यकाको
किन त्यहीँ गएर चाहिँ
त्यहाँ बसेर हेरौँला नि, बस्न यहीँबाट रमाइलो खान्छ।
अब केही देखिँदैन, हेर्नु न, ऊ यति देखिन्छ हेर्नु त।
नबस्ने?
अनि यो ठाउँ चाहिँ के के हो त उमेश सर? कुन ठाउँ हो यो?
यो लाँकुरी भन्ज्याङ यो बिरुवाभन्दा माथिल्लोपट्टि हो, यो तल बिरुवा,
लुबु सुबु भने त हो।
लुबु यतापट्टि तल यतापट्टि।
ए, यो बिरुवा भनेको यहाँ हो?
यो बिरुवा भक्तपुर, यो सबै भक्तपुरै त हो नि।
बिरुवाबाट यहाँ कति
ए, बिरुवा त म
त्यो हामी गुन्डुबाटदेखि यतापट्टि डाँडाको यही हो।
नजिकै रहेछ है बिरुवाबाट।
ए गुन्डु चाहिँ यतापट्टि पऱ्यो।
हामी आएको यहाँ दाइ यतापट्टिबाट उयो यता आएको हो क्या हामी लाँकुरी उता यो के अरे रानीकोट हिँड्दै आउँदै यता आउने हो। अनि भयो यहाँ चाहिँ अलिक बाटो
भन्ज्याङ।
पहिल्यै धेरै वर्ष पहिला यत्तिकै थियो।
ल।
यतै यतै
कहाँबाट झरेको? औ उमेश, कहाँबाट झरेको?
यो ढुङ्गिन भन्ने ठाउँ हो, त्यहीँबाट आएको, उता घुमेको ढुङ्गिन भन्ने ठाउँ हो यो।
के भन्ने ठाउँ अरे? के अरे?
ढुङ्गिन।